तानसेनको गहनाको रूपमा परिचित टुँडिखेल मैदान स्तरोन्नति भएपछि खेलाडी उत्साहित थिए। यसअघि स्तरोन्नति नहुँदा खेलाडीहरूले 5 वर्षसम्म कुनै पनि खेल अभ्यास गर्न पाएका थिएनन्। टुँडिखेल सुधार योजना अनुसार स्तरोन्नति सकिएपछि भने तानसेन नगरपालिकाले खेल मैदानलाई व्यवस्था गरेको छ। झन्डै 4 करोड खर्चेर स्तरोन्नति गरेको मैदानमा खाल्डै खाल्डा छन्, दुबो मरेर धुलो निस्किएको छ। खेलाडीलाई अभ्यास गर्न समेत समस्या छ।
म रेगुलर पाल्पा एकाडेमी फुटबल ट्रेनिङ गर्न आउँछु। अनि पहिलाको यो ग्राउन्ड पहिलाको भन्दा नराम्रो भयो, अहिले माटो माटो भयो।
ग्राउन्ड पहिला राम्रै थियो, ठिकै थियो, खेल्न सकिनेवाला थियो। अहिले यहाँ खाल्टाखुल्टी भएको छ। खाल्टाखुल्टीले गर्दाखेरि यहाँ कोही मान्छे कसैलाई चोट लाग्छ, कहिले के हुन्छ।
धेरै जाडो र धेरै गर्मी नहुने तानसेनमा टुँडिखेल स्तरोन्नति भएपछि सङ्घ, प्रदेश र जिल्ला स्तरीय प्रतियोगिताले निरन्तरता पाउने अपेक्षा थियो। खेलाडीलाई अभ्यास गर्न सहज भए पनि अहिले नगरपालिकाले मर्मत सम्भारमा ध्यान दिएको छैन। यसले खेलाडीहरूले अभ्यास समेत गर्न नमिल्ने अवस्थामा टुँडिखेल पुग्ने हो कि भन्ने चिन्ता छ।
ग्राउन्डहरू मेन्टेनेन्स राम्रोसँग भएको छैन। त्यही भएर अब नगरपालिकाले अब यहाँ प्रत्येक वर्ष मेलाहरू बनाइरहेको हुन्छ, बजेटहरू उताबाट लिएर ग्राउन्डलाई राम्रो बनाउँछु भन्छ। खै अझैसम्म हामीले हेर्दा त ग्राउन्ड एक राम्रो भइरहेको छैन।
पहिलाभन्दा चाहिँ अहिले चाहिँ धेरै नै यो बिग्रेको छ वा खाल्टाखुल्टी धेरै भएको छ। अब पहिला त खेल्न अब सुरु सुरुमा यो ग्राउन्ड बन्दाखेरि चाहिँ धेरै नै राम्रो थियो, तर यो अलिकति केयर चाहिँ नभएको भएर चाहिँ अहिले चाहिँ एकदमै जो पनि आउने यहाँ खेल्ने।
तानसेन नगरपालिकाको 3 करोड 82 लाख 94 हजार रुपियाँ लागतमा मैदानको स्तरोन्नति गरेको थियो। विकासी दुबो रोपे पनि दैनिक खेल अभ्यास हुँदा मर्ने, हरियाली नहुने समस्या भएको तानसेन नगरपालिकाले जनाएको छ। मैदानको मर्मत सम्भारमा नगरपालिका पनि अन्यलमै देखिएको छ।
तानसेन नगरपालिकाले यसमा नयाँ खालको यो डुबोहरू रोपेर, यो विकासी डुबोहरू रोपेर यहाँ हामीले सम्पन्न गरेका थियौँ। र तर त्यो डुबोमा के एउटा ड्रब्याक्स निस्क्यो भने जुन हिसाब किताबको तपाईँको यहाँ दैनिक रूपमा खेल्दाखेरि त्यो डुबो नसफर्ने, त्यसले त्यसको मरेर जाने।
मैदानमा विगत 2 वर्ष मेला महोत्सव आयोजना गरिनु, मेला महोत्सवबाट भएको आम्दानी यसमै लगानी नगर्नु अर्को समस्या हो। यो टुँडिखेल खेल मैदानलाई स्तरोन्नति गरिएसँगै यसको संरक्षणमा भने अभाव खट्किएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।